अवस्था थियो र कार्यक्रमको प्रायोजक चाहिँ बादशाहले गरेको अवस्था थियो र यति बेला चाहिँ हामीले कोचका रूपमा यति बेला मेलिना राईलाई चाहिँ देखिरहेका छौँ र यति बेला उहाँ पनि ट्रफी लिएर चाहिँ बसिरहनु भएको छ। म्याम, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा।
Thank you very much, thank you.
तपाईँलाई बधाई पनि छ।
धेरै धेरै धन्यवाद।
यो सफलतालाई कसरी लिनुभएको छ यहाँले?
थर्ड सिजन भयो यो गरेको होइन, सो मलाई रमाइलो लाग्यो, खुसी लागेको छ। मेरो टिमले चाहिँ जित्नु भएको छ, मेरो ट्यालेन्टले जित्नु भएको छ, सो म एकदमै खुसी छु।
जस्तो त्यहाँ हेर्ने हो भने तपाईँका ट्यालेन्टहरू धेरै नै रहनु भएको अवस्था थियो होइन, त्योबाट छानिएर सोनाली वन्दना चाहिँ
हजुर, सोनाली राजभण्डारी।
राजभण्डारी चाहिँ प्रतिस्पर्धाको उच्च उसमा आइपुग्नु भयो, उहाँ विनर हुनुभएको छ, 10 लाख रुपियाँ गर्नुभएको छ। अन्य प्रतिस्पर्धीलाई पनि यहाँले कसरी सम्झाउनुहुन्छ?
एकदमै सबैजना एक से एक हुनुहुन्छ, एक से एक गाउने हुनुहुन्छ होइन, सबैजना कोही कमी हुनुहुन्न। तर अब लास्टमा आएर फर्मेट अनुसार एकजनाले ट्रफी उछाल्नुपर्ने हुन्छ होइन। सो हरेक सिजनमा चाहिँ यो सिजनमा पनि त्यही भएको हो। तर पनि आठैजना नभनौँ, अझै जतिजना पनि आउनुभएको थियो यो ब्लाइन्डबाट ब्याटल हुँदै, हजुर 64जना सबैजना नै विनर हो मेरो लागि चाहिँ, किनभने उहाँहरूले एउटा गट लिएर एउटा आफूसँग भएको खुबी यो यस्तो ठुलो प्लेटफर्ममा चाहिँ लिएर प्रस्तुत गर्नु भनेको नै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
64।
सो
जस्तो यो प्लेटफर्मले खेलेको होइन, बालबालिकामा बढेको क्षमता वृद्धिलाई चाहिँ यो प्लेटफर्मले खेलेको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एकदमै यत्रो ठुलो प्लेटफर्म छ, उहाँहरूले आफ्नो खुबी देखाउने जुन अवसर पाइरहनु भएको छ, सायद सबैजनालाई नै यो चाहिँ एकदमै फाइदाजनक हो जस्तो लाग्छ, किनभने उहाँहरूले धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ होइन। इभन हामी कोचेसले पनि धेरै कुरा सिक्ने मौका पाउँछौँ, एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, सबैसँग चाहिँ आफ्नो ज्ञान बाँडाबाँड हुन्छ होइन, हरेक किसिमको एक्सपिरियन्सहरू गर्न पाइन्छ। अनि धेरै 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 उपलब्धिका कुराहरू छन्, नानीहरूले अझै धेरै ज्ञानहरू लिन पाउनुहुनेछ। अनि सबै कुरा कसरी चल्ने, कसरी के गर्ने, गाउने कुरामा भयो होइन, टेक्निक्सका कुराहरू सबै कुरा उहाँहरूले सिकेर जानुहुन्छ, प्लस हामीले पनि सिक्ने मौका पाउँछौँ। सो एकदमै पोजिटिभली लिएको छु मैले चाहिँ यो प्लेटफर्मलाई।
यहाँलाई फेरि पनि बधाई छ, किनभने अब भोइस अफ नेपाल सिजन 7 को पनि कोचको रूपमा आज अनुबन्धित भइसक्नु भएको अवस्था छ।
हजुर, आज अनाउन्स भयो, म त हँ भएँ एकैचोटि। हजुर हजुर, 7।
यसलाई चाहिँ कसरी हेर्नुभयो?
एकदमै thanks भन्न चाहन्छु हाम्रो सम्पूर्ण जुन लक्ष्मणजी, सदीक्षाजी, सबैजना टिमलाई होइन, उहाँहरूले मलाई छोड्न सक्नु भएन कि क्या हो जस्तो लाग्यो। म एकदमै उहाँहरूसँग कनेक्टेड भएको छु, एउटा फ्यामिली इन्भाइरोमेन्टमा छौँ हामी सबैजना। सो उहाँहरूलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु। म एकदम इन्जोय गरिरहेको छु र सिजन 7 पनि इन्जोय गर्नेछु।
हस्, धन्यवाद, यहाँलाई फेरि पनि बधाई छ।
Thank you very much, thank you so much, thank you.
पक्कै पनि तपाईँलाई एउटा जानकारी गराउँ, the voice of Nepal season 7 का लागि चाहिँ 3वटा कोचहरू चाहिँ यति बेला अनुबन्धित भएका छन्। जुन रूपमा चाहिँ प्रमोद खरेललाई हेरिएको थियो, सिजन 1 देखि 5 सम्म चाहिँ प्रमोद खरेललाई हेरिएको थियो र प्रमोद खरेल 2 सिजनबाट उहाँ रहनु भएको थिएन भने अब सिजन 7मा चाहिँ प्रमोद खरेललाई पनि हामीले देख्न पाउँछौँ र उहाँलाई आजै नै अनाउन्स गरिएको अवस्था छ। त्यसपछि the voice of Nepal season 7 का लागि चाहिँ विशेष गरेर खेम सेन्चुरी र मेलिना राई पनि अनुबन्धित हुनुभएको छ र उहाँहरूको पनि नाम आज अनाउन्स गरिएको अवस्था छ। र यति बेला चाहिँ अब हामीले विशेष गरेर the voice of Nepal season 7मा चाहिँ विशेष गरेर प्रमोद खरेल, त्यसपछि मेलिना राई, त्यसपछि खेम सेन्चुरीलाई हामीले देख्न पाउँछौँ भने अन्य दुई कोचहरू भने अहिले नै खुलाइएको, दुई कोच भन्दा पनि एउटा कोच चाहिँ अझै पनि खुलाइएको अवस्था छैन र उहाँहरूको नाम पनि चाँडै नै अनाउन्स गर्ने भनेर आयोजक टिमले बताएको अवस्था छ। र यति बेला चाहिँ यहाँको माहौल निकै नै हर्ष उल्लासका साथ यति बेला चाहिँ विशेष गरेर उनीहरूलाई चाहिँ बधाई दिने कार्यक्रम रहिरहेको अवस्था छ। र विशेष गरेर चाहिँ सोनाली राजभण्डारी, त्यसपछि मेलिना राईलाई पनि यति बेला बधाई दिनेहरूको चाहिँ हामीले ओहिरो देखिरहेका छौँ। र विनर टिमलाई मात्र होइन कि अन्य प्रतिस्पर्धीलाई पनि यति बेला चाहिँ बधाई दिइरहेको।